एसीसी एसिया कप महिला टी20 क्रिकेटमा नेपाल भारतसँग 82 रनले पराजित भएको छ। यो हारसँगै नेपाल समूह चरणबाटै बाहिरिएको छ। गैराती सम्पन्न समूह चरणको आफ्नो अन्तिम खेलमा भारतले दिएको 179 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 96 रन मात्र बनाउन सक्यो। नेपालका लागि सीता राणा मगरले 18, बिन्दु रावलले 17, रुबिना छेत्रीले 15 तथा कप्तान इन्दु वर्माले 14 रन बनाइन्। अरू खेलाडीले दोहोरो अङ्कको रन बनाउन सकेनन्। त्यसअघि श्रीलंकाको दाम्बुलामा टस जितेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 178 रन बनाएको थियो। भारतका सफाली वर्माले सर्वाधिक 81 रन बनाइन्। नेपालले पहिलो खेलमा युएईलाई 6 विकेटले हराउँदै ऐतिहासिक जित हासिल गरेको थियो। सो जित नेपालको एसिया कप इतिहासमा एकमात्र जित रहेको छ। दोस्रो खेलमा नेपाल पाकिस्तानसँग 9 विकेटले पराजित भएको थियो। समूह एमा रहेको नेपालले 2 अङ्कसहित प्रतियोगिताको अन्त्य गरेको छ। नेपाल रहेको समूहबाट भारत 6 अङ्कसहित समूह विजेता र पाकिस्तान 4 अङ्कसहित समूह उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेका छन्। आज प्रतियोगितामा मलेसिया विरुद्ध बंगलादेश भिड्नेछ भने अर्को खेलमा श्रीलंका विरुद्ध थाइल्याण्डले प्रतिस्पर्धा गर्नेछ। यी दुई खेलबाट दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। यो समूहमा 2 जितका साथ श्रीलंकाको टोली शीर्ष स्थानमा रहेको छ भने 1 जित र 1 हारका साथ थाइल्याण्ड दोस्रो स्थानमा रहेको छ। समान 1 जित र 1 हार बेहोरेको बंगलादेश भने नेट रन रेटका आधारमा तेस्रो स्थानमा रहेको छ। मलेसियाले अहिलेसम्म जित हासिल गर्न सकेको छैन। एसिया कपमा भारत अहिलेसम्मको सफल टोली हो। भारत 7 पटक च्याम्पियन बनेको छ भने बंगलादेश 1 पटक च्याम्पियन बनेको छ।